So welcome back to my new vlog. मेरो नयाँ भ्लगमा स्वागत छ। सो म चाहिँ यहाँ गाउँ आइसकेँ। हिजो चाहिँ मैले भिडियो छोटो बनाएर म चाहिँ सुतिहालेँ। अहिले चाहिँ यहाँ बिहान उठेँ म, अनि यहाँ मुखसुख धोइसकेँ। अब चाहिँ मलाई भित्र आमाले खाजा खानको लागि बोलाउँदै हुन्छ। अनि आमा चाहिँ अब खाजा खान जानुपर्ने हुन्छ। भित्र आमाले खाजा पसिदिइसक्नु भएको छ। म चाहिँ फेरि सुरु गर्न मात्रै बाहिर आएको। सो म चाहिँ खाजासाजा पनि खाइसकेँ। अब चाहिँ म यो घरको सानो भाइ गेटिस बोकेर चाहिँ यहाँ गाउँ डुल्न हिँडेको। म चाहिँ आमाले कता बाटो देखाउँदै हुनुहुन्थ्यो, यही बाटो होला। उपरको डाँडामा जान आँटेको। म चाहिँ डाँडोमा आइपुगिसकेको छु यहाँ चाहिँ। ओ my God, आहा, म जस्तो ढुङ्गामा उभिएको छु। हामी चाहिँ यो ढुङ्गामा ट्रान्सफर हुनुपर्ने हुन्छ। फोन खस्यो भने चाहिँ म चाहिँ गाउँले हो। टोलमा भ्लगर आइसक्यो, 5 सब्सक्राइबरहरूको भएको भ्लगर आइसक्यो। ओए लास्टै खुट्टा कामिँदै आयो मेरो त। अब म लडेर मरेँ भने यहाँदेखि। यो कहाँ आएँ म? थम्बनेल। म चाहिँ डरले खुट्टा दुइटै माथि पनि राखेको छुइनँ गाइस, म चाहिँ सक्दिनँ। म चाहिँ एकदम डर लाग्छ हाइटदेखि। अब हामीले चाहिँ एकछिनबाट चाहिँ मोबाइल चार्ज गर्नको लागि छिमेकीको घरमा जानुपर्ने हुन्छ। नयाँ नयाँ छिमेकीहरूमा नयाँ नयाँ मान्छे आएको छ, भ्लगर आएको छ, भ्लगर। त्यसको चाहिँ युट्युबमा 25 मिलियन सब्सक्राइबर छ अरे भनेर गफ लगाइदिनुपर्छ। तर च्यानलको नाम चाहिँ भन्नु हुँदैन, किनभने च्यानलको नाम भन्यो भने हाम्रो बेइज्जत हुन्छ। भन्दाखेरि चाहिँ 5 मिलियन सब्सक्राइबर हेरे, च्यानल खोल्दाखेरि त 5 सब्सक्राइबर, बेइज्जत भयो नि त त्यसरी त। हजुरबाले बाख्रा पनि लिएर आइसक्नु भएको छ, बुवा नि उठिसक्नुभयो, म नि घर फर्किसकेँ गेटिस लिएर। टन्नै रहेछ त बाख्रा त आम्मामा। 1, 2, 3, 4, 5, 6, 7, 8वटा बाख्रा। एउटालाई पनि 10,000ले बेच्यो भने पनि 80,000को बाख्रा छ यहाँनिर। 10,000मा त बढी नै होला यहाँ सबै। यहाँ चाहिँ 9वटा पाठा छ, अनि एउटालाई 4,000 मात्रै राख्यो भने 9 5 चाहिँ 45, 45,000 छ यहाँनिर। यति चाहिँ 45,000को गाइज। सो मैले चाहिँ हजुरबाको कपाल काटिदिँदैछु। मलाई चाहिँ कपाल चाहिँ काट्न आउँदैन र पनि यहाँनिर बुवा कपाल चाहिँ म जानी नजानी मिलाएर काटिदिँदैछु। सो मैले चाहिँ हजुरबाको कपाल पनि काटिदिइसकेँ। हजुर।
युट्युब बनाउँदैछ नि त।
खै हजुर, टोपी खोलौँ?
ल।
यो चाहिँ मैले सुरुचोटि काटेको।
युट्युब।
गरे गरा भएछ। ल हजुर।
अनि त्यो हालेको छ, आउँदैन त नि। केमा हालेको छ?
मैले हालेको छु नि युट्युबमा। अस्ति म चाहिँ यहाँ टमाटर किन्न गएको। पाठै पाठा छ बाटैभरि। मैले चाहिँ बुवालाई च्यानल पनि देखाइदिइसकेँ। अनि म चाहिँ यहाँ टमाटर टिप्न आएको अचार खानाको लागि। यहाँ चाहिँ टमाटरै टमाटर छ गाइज। यहाँ चाहिँ अझै हरै रहेछ, पाएको पाएकोमा छानेर टिप्दैछु। डेडे, डेडे, हेर्नु त।
थोरै दिन हौ, थोरै धेरै।
ए।
ए, भयो त्यति बेला।
सो मैले चाहिँ टमाटर पनि टिपिसकेँ। टमाटर चाहिँ यति छ, धेरै पाकेको छैन, ठिक्क ठिक्क काँचो काँचो छ। यस्तो चाहिँ हामीले अब टमाटरको अचार बनाएर खानासँग खानुपर्ने हुन्छ। ल, यहाँ चाहिँ मैले आमालाई दिनुपर्ने हुन्छ यसलाई लगेर। ल।
टमाटर ल्याएको?
ए। हामीले चाहिँ अब यहाँनिर किम्मुको बोट छ, किम्मुको बोटमा हामीले चाहिँ हमला गर्नुपर्ने हुन्छ गाइज, देख्न सक्नुहुन्छ।
कति बाक्लो फलेको, आमामा। किम्बु खान जाने। ल हजुर, ल भाइ चाहिँ मोगली अरे। ल भाइ चाहिँ मलाई किम्बु झारेर दिँदैछ।
तल अनि झर्छ।
किम्बु चाहिँ एकदम गुलियो रहेछ, यो चाहिँ पानीले नभेट्ने ठाउँमा छ।
मात्र भएले अब तल पुरा त सबै पड्केर जान्छ।
ल ढुङ्गा राखौँ। ल ल अब यसलाई हल्लाउने माथिदेखि यसो गरिदिउँ। धेरै गुलियोले भुँडी दुख्छ। आउनु ओर्ला लाउनु चाहिँ भएन है। ल ल मैले खिच्दै नि। ओ my God, जङ्गली मान्छे हो। ल आज हामी गएको है।
तिन भाइ मात्रै थियौँ।
ल
बस है, लु लु बस है।
अरे मेरो खाजा त नगर्नु
गएकै दिदी। ल
के हौ?
त हुँदैन।
हामी चाहिँ यहाँदेखि हिँड्न आँटेको अब।
यो नि दाँत जाँदो रहेछ। मेरो यहाँ पुरै दाँत थियो नि, पर त्यो के अरे धतुरे जस्तै हुन्छ होला भने यता आउँदा पुरै सेतो कि दुबी जस्तो दाँत। अनि यो बोलर लगाएर त साँच्चै निको भयो, अलिअलि बोल्छ।
बोल्दैन।
दुबी।
आमामामा के हो यस्तो भुँडी।
अनि यो नि ठुल्ठुलो चोट लागोस् न, यो लगाइदिए सक्नै सक्दैन।
ल हामी चाहिँ अब यहाँदेखि हिँड्न आँटेको।
यो विपनीको नाइटो नि जाँदैन, कहाँ तरतरी बिग्रियो त।
अनि यहाँदेखि चाहिँ हाम्रो साङ्लुपासम्मको यात्रा सुरु हुन्छ। हजुरबुवा पनि जाँदै हुन्छ, बुवा नि रेडी हुनुहुन्छ, हजुरबुवा नि रेडी हुनुहुन्छ।
म त अब के गरौँ के गरौँ भएँ, चुना लगाएर 3-4 दिनको च्वाटेको नि त
ल मेरो चाहिँ फोनमा चार्ज 60% मात्रै छ, त्यही भएर आज चाहिँ म बाटोमा एउटा दुईवटा ठाउँ मात्रै रेकर्ड गर्छु। सो हामी चाहिँ घरदेखि हिँडिसक्यौँ। बुवा र हजुरबुवा अगाडि हुनुहुन्छ। यहाँ चाहिँ गाउँ चाहिँ अब यस्तो छ। अनि मसँग चाहिँ हातमा लौरो छ। हामी जानुपर्ने एकदम टाढा हो, यो पारी जानुपर्ने हो। हामी आज लगभग बेलुका मात्रै पुग्छौँ। त्यो माथि बुवाले हिँड्न सक्नुहुन्न, अलिक सन्चो छैन। अनि त्यही भएर यहाँ लट्ठी पनि छ। मर्न आँटेँ। आज पनि पानी बोक्न बिर्सेँ गाइज, मैले चाहिँ पानी बोक्न बिर्सेँ। यस्तै हो, दिमाग भ्रष्ट भएपछि। यस्तो घाम छ, पानी छैन, यस्तो पहरा हो my God, के हो यस्तो।
अस्ति वर्ष।
खै यसपालि
एउटा चाहिँ मेरो जेठी सासूको नातिनी अनि सेर्पेनको
त्यहाँ हो र।
त्यही हो त्यो तल
अँ देखाएको थियो माथिको त भन्थ्यो त अनि।
होइन त्यही
ए अनि माथि कुन खोलाले पो भन्थ्यो त अनि यही ठाउँको लागि।
त्यसैले होइन त्यही।
सो हामी घरदेखि हिँडेको चाहिँ 9, 9:30 बजी हो। अहिले चाहिँ 3.5 घन्टा, 9, 10, 11, 12:30, 1, 3.5, 4 घन्टै हुन लागिसक्यो। म चाहिँ हिँड्दा हिँड्दा यो माथिको यो उता पहाडीको डाँडा कटेर हामी परदेखि लगभग 8-10वटा डाँडा कटेर अनि ओह्रालो झरेर हामी यहाँ आइपुगेका छौँ। हामी अहिले महिमा खोलाको किनारमा छौँ। अब हाम्रो यो अहिले उकालोको यात्रा थियो, उकालोको यात्रा सकेर फेरि ओह्रालो, अब फेरि यो खोला तरेर फेरि उकालो जानुपर्ने छ 1 घन्टा 1.5 घन्टा। त्यही माथिमा मेरो त फेरि खुट्टाको सुल पनि गइरहेको छ त्यही माथि, अनि भित्रबाट धुलो पस्छ। हिँड्ने बेलामा जुत्तै नहेरिकन हिँडेँ। त्यही माथि एउटा कुरा चाहिँ के हो भने यो चाहिँ मेरो कलेज जाँदाखेरि लगाउने जुत्ता हो, फेभरेट लागेर अनि यही लाएर हिँडेको। अहिले चाहिँ गर्मीमा एकदम गाह्रो भइरहेको छ जुत्ताले गर्दाखेरि चाहिँ। ल हामी चाहिँ आराम गर्दैछौँ। यहाँ चौतारो छ बस्ने ठाउँ। मेरो चाहिँ हालत यस्तो छ। अनि हामी अहिले ऊ तल पुलबाट आएको। म जुम गर्छु। ऊ तलको जुमदेखि के अरे पुलदेखि आएको, यता पर ठ्याक्कै ऊ माथिको डाँडा जुन चाहिँ यो छेउको टुप्पी जुन छ, यो छेउको जुन यो रुख छ नि, हो यहाँनिर चौतारो थियो। त्यसको अलिकति मासतिर हामी पुगेर अनि अहिले हामी ठ्याक त्यसको ओह्रालो तल ऊ तलदेखि तरेर हामी यहाँ आयौँ।
बिस्तारै कहाँ कहाँ पुगिन्छ अब त।
अब यस्तो छ।
अब निस्किन आँट्यो है।
यहाँदेखि अझै माथि आधी घन्टा जति लाग्छ अब।
पुगिँदैन। हँ? अझै लाग्दैन के भन्छौ?
सो म चाहिँ घर पनि आइपुगिसकेँ। घर आएर म यहाँ खाजा खाएर यहाँ कोठामा आएर रेस्ट गरिरहेको छु। पछाडि के के छ त्यो चाहिँ इग्नोर गर्नु। म चाहिँ खाजा साजा खाएर बसिरहेको छु। अनि बुवा हजुरबुवाहरू चाहिँ तल मुनि हुनुहुन्छ। म चाहिँ कोठामा अब थाकेर सुत्छु। म चाहिँ एकदम थाकेँ, खुट्टा एकदम दुखिरहेको छ। सो आजको भ्लगलाई चाहिँ यति नै। बिहानदेखिको भ्लग एकदम धेरै भइसकेको छ। सो आजको लागि यति नै। भिडियो मन पऱ्यो लाइक, भिडियो मन पऱ्यो झुकिन्छ, भिडियो मन पऱ्यो भने लाइक गर्नु होला अनि च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। सो अर्को भ्लगमा आउन्जेलसम्मको लागि बाई बाई।